यताउति भनेर तातिनु हो भने ठुलो घटना घट्छ। त्यो षड्यन्त्रकारीले तपाईँ हाम्रो आगो ताप्छ है, आगो ताप्छ। सुनसरीवासीहरूलाई मैले यो भन्न चाहन्छु, आगो ताप्न नदिनु होला। दोषीलाई पत्ता लगाएर हामीले कडाभन्दा कडा कारवाही हुने तरिकामा जाने हो।
अहिले सुनसरीको घटनामा पछि जाउँला, पहिला काठमाडौँकै सुरुवात गरौँ न हामी, किनभने धर्म त युद्ध त काठमाडौँबाट सुरु भएको, त्यसपछि जनकपुरमा आगो दन्क्यो, त्यसपछि सुनसरीमा लागेपछि त लागेको लागे भयो। हो, तपाईँको विचारमा यदि वेदिका र राधिकाको यो धर्मको मा चाहिँ टक्राउ नभएको भए, युद्ध नभएको भए, जेल जानु नपरेको भए सायद आज हर्क साम्पाङलाई चाहिँ जानकी मन्दिरमा चाहिँ मन्दिर प्रवेश गर्नुबाट वञ्चित गराउँदैन थियो होला, रोकटोक हुँदैन थियो होला। त्यसपछि उहाँले जुन अभिव्यक्ति दिनुभएको थियो हर्क साम्पाङले, त्यसकै त आगो चाहिँ सुनसरीमा लागेको त होइन तपाईँको विचारमा?
होइन, तपाईँहरू भ्रममा परिराख्नु भएको छ। त्यो भन्न मिल्दैन। तपाईँको राज्यको नीति नियम गलत भयो भने आगो लाग्छ।
होइन, तपाईँ राज्यलाई कसरी दोष आरोप कसरी भन्नु सक्नुहुन्छ पर्दैन भनेर?
पर्दैन।
जवाब दिनुहोस्,
कसरी?
भन्नुहोस्।
तपाईँको त्यो एकजना लेडिजले बोल्दैमा त्यो घटना घट्यो भन्ने प्रमाण के छ त?
आगो लगाउनुको लागि पुरै पेट्रोल खन्याउनु पर्दैन, एउटा सलाइको चिङ्गारीले पुरै आगो फैलिन सक्छ।
हर्क तपाईँले भन्नुहोस् कि,
रुबिना खातुनलाई एउटा मामुली व्यक्ति नसम्झिनुहोस्, उहाँ हर्क साम्पाङको जिम्मेवारी नेता हुनुहुन्छ।
तर तपाईँलाई एउटा कुरो भन्छु, हर्क साम्पाङले कहिले मुस्लिम लड, हिन्दू धर्म लड, युद्ध गर भनेर भनेको छ त? उहाँले त प्रत्येक दिन शान्ति शान्ति शान्ति, नेपाली जनता शान्ति है शान्ति शान्ति, असल कर्म गर है असल कर्म गर, श्रमदान गर है श्रमदान गर, विकास हुन्छ है विकास हुन्छ भनिराखेको भएको छ।
तपाईँको याददाश्त अलिकति कमजोर रहेछ, तपाईँको याददाश्त कमजोर रहेछ। हर्क साम्पाङको चाहिँ शान्ति शान्ति भनेको गुण मात्रै तपाईँको कानमा गुन्जिरहेको रहेछ, अरू उहाँले बोलेको कुराहरूको गुण तपाईँको कानसम्म नपुगेको रहेछ। म तपाईँलाई याद दिलाउँछु, हर्क साम्पाङलाई जुन जानकी मन्दिरमा प्रवेश नगर्नु दिएको अवस्थामा आक्रोशमा चाहिँ उहाँले के भन्नुभएको थियो भने, हामीसँग पनि ताकत छ, बल छ, हामी पनि मार्नु र मर्नुमा अगाडि बढ्छु, हामी पछाडि झुक्दिन, हामी कोहीसँग झुक्नेवाला छैन। यदि हामी मूलवासीहरू यो लडाइँ झगडा मार्न काट्नुमा उत्रे भने यिनीहरूको के हालत हुन्छ भनेर त्यसरी खुलेआम एउटा जिम्मेवारी नेताले चाहिँ च्यालेन्ज गर्नु कतिको उचित थियो या उचित थिएन तपाईँको विचारमा?
यस्तो नि त, तपाईँको जानकी मन्दिरमा प्रवेश रोकेपछि उहाँले त्यो भन्नु ठिक थियो त। जस्तो मलाई कसैले आइलाग्यो भने म जाइ लाग्ने नलाग्ने, जाइ लाग्छ भने हो।
तपाईँ पनि देशलाई आगोमा झुस्ने चाहिँ अभिव्यक्ति, तपाईँ पनि देशलाई आगोमा झुस्नुको अभिव्यक्ति नदिनुहोस्। जस्तै तपाईँको अध्यक्ष हर्क साम्पाङले त्यसरी आक्रोशमा आएर चाहिँ अभिव्यक्ति दिँदाखेरि आज सुनसरीमा के हालत भयो? आज त्यहाँको जनताको हेर्नुहोस्, उठीबास भइसक्यो। जनताहरू कतिखेर तातो तातो गोली आएर शहीद होला, कतिखेर के होला भन्ने यसको डर पैदा भएको छ। यसलाई चाहिँ शान्ति शान्ति तपाईँले भनेको यस्तै व्यवस्था मिलाउनुको लागि त सबै जनजाति, आदिवासी, मुस्लिम, क्रिस्चियनहरू, नेपाली, बौद्ध, किराँतहरू सबै एक हो भनेर त्यसरी अभिव्यक्ति दिनु ठाउँमा चाहिँ हामी पनि कोही भन्दा कोही कम छैन। आज हामी मूलवासीलाई चाहिँ जानकी मन्दिर जानबाट प्रवेशबाट रोक्यो, भोलि बाह्र क्षेत्र चत्रा बोलबम जाने यस्तो बोलबमहरू हिन्दूका ठेकेदारहरू आउँदाखेरि हामीले बाटो रोक्यो भने के हुन्छ भनेर यसरी अभिव्यक्ति दिएको कारणले गर्दाखेरि त्यही घटना हेर्नुहोस् त सुनसरीमा घटी घटेन।
त्यो गोली हान्ने प्रहरी भनेको जस्तो लाग्छ, त्यो प्रहरी श्रम संस्कृति पार्टीका मान्छे हुन्।
तपाईँ त्यतातिर नजानुहोस्, त्यसरी प्रतिबन्ध लगाउँछु भनेर जिम्मेवारी व्यक्तिले भन्नु उचित थियो कि थिएन तपाईँको विचारमा?
त्यो गोली हान्ने तपाईँको गोली हान्ने, त्यो गोली हान्ने श्रम संस्कृति पार्टीका प्रहरी हुन् कि मुस्लिम हुन्, त्यो तपाईँले भन्न सक्नुहुन्छ?
गोली कसरी चल्यो, गोली कसरी चल्यो, किन चल्यो, यसको पहिला उदाहरण दिनुहोस्, यसको जवाब चाहिन्छ मलाई।
वाहियात कुरा नगर्नु। त्यो त तपाईँको
गोली चलिसकेको घटनामा नजानुहोस्, गोली चलाउनु अगाडि किन यस्तो अवस्था आयो त्यसको मलाई जवाब दिनुहोस्।
डिस्टर्ब भयो रे, डिजे बजाउँदाखेरि डिस्टर्ब भइसकेपछि वाद विवाद परेपछि तपाईँको गोली चलाचल भयो अरे भन्ने हामीले सुनेको छौँ।
तर त्यो हर्क साम्पाङले जानकी मन्दिरबाटै कताबाट चाहिँ एउटा भाषणमा बोल्ने क्रममा चाहिँ त्यो घटना त दोहोऱ्यो नि त। अहिले के आरोप लागिरहेछ भने हर्क साम्पाङ र रुबिना खातुनले जुन अभिव्यक्ति दिएको त्यो ठ्याक्क आज चाहिँ लागू भयो, जमिन स्तरमा लागू भएको कारणले गर्दाखेरि यत्रो दुर्दशा दुर्घटना निम्तियो आयो भनेर चाहिँ हर्क साम्पाङको पार्टीलाई चाहिँ आरोप लगाइरहेछन्।
होइन, त्यो
यस विषयमा के भन्न चाहनुहुन्छ बताउनुहोस्।
आरोप लाग्छ, दुष्टहरूले राक्षसहरूले लगाउँछन्, तर हामी मान्दैनौँ नि त।
हामी मान्दैनौँ। षड्यन्त्रकारीहरूले बुनेको जाल भएर त्यो घटना घटेको हो।
ठिक छ, हर्क साम्पाङले यो घटना घटाएको होइन, द्वन्द्व हिंसा घटाएको होइन, हामीलाई थाहा छ, तर आरोप त लागेको छ नि त।
हुँदै होइन त, हुँदै होइन।
अब यो विषयमा त पुष्टि गर्नु पर्यो नि त।
अनि आरोप त तपाईँको गौतम बुद्धलाई पनि लागेको थियो रे, राइट ब्रदरलाई पनि लागेको थियो रे, सबैलाई लागेको छ, हामीलाई लाग्छ, जसलाई पनि लाग्छ नि। आरोप लाग्दैमा तपाईँको गलत हुन्छ हामी
हामीले गलत भनेका पनि छैनौँ। हर्क साम्पाङ भन्ने एउटा चान्चुने व्यक्ति होइन, हर्क साम्पाङको पार्टी भनेको चान्चुने व्यक्ति होइन, एउटा जिम्मेवारी व्यक्ति हो।
होइन, होइन।
देश हाँक्ने क्यापेसिटी क्षमता भएका हर्क साम्पाङको टिममा छ। तर त्यस्तो व्यक्तिले चाहिँ जता भए त्यतै एउटा सानो भनौँ सानो कुरालाई लिएर, इस्युलाई लिएर चाहिँ त्यत्रो देशै जलाउने तरिकाले चाहिँ अभिव्यक्ति दिँदाखेरि आज त्यो त हकिकतमा परिणत भयो नि त। यसलाई कसरी हेर्नुभएको छ तपाईँले?
ए कसैलाई रोक्दाखेरि रिस उठ्दैन, अलिअलि सानोतिनो अभिव्यक्ति दिँदैन, मै नै दिन्छ, जसले पनि दिँदैन।
होइन, नेता त्यत्तिकै बन्छ होइन? नेता भनेको नेता कसरी बन्छ? कुनै व्यक्तिले मन्दिर जानबाट प्रवेशबाट रोक लगाउँदाखेरि अनि आक्रोशमा आएर जे पनि बोलिदिने, अनि यस्तो खाले जनताले प्रधानमन्त्री चाहेको छ, नेता चाहेको छ?
सुन्नु न,
सहनशीलता हुनु पर्यो, धैर्यता हुनु पर्यो। जति पनि जनताले आक्रोश गर्छ, गाली गलोच गर्छ, ढुङ्गा मुढा गर्छ, त्यो सहने शक्ति हुनु पर्यो त्यो नेतामा। या त हर्क साम्पाङलाई मन्दिर जानेबाट रोक लगाउँदाखेरि यत्रो आक्रोशमा जे पाए के बोलिदिने?
अनि उहाँले सहेर त तपाईँको त्यहाँ जानकी मन्दिरमा रक्तपात भएन नि भने म अटेरी गरेर गएको, म त्यहाँ दर्शन गर्नै पर्छ, जसरी जानै पर्छ, हिँड केटा हो। तिनीहरूले विरोध गर्यो यताउति गर्यो भने कि तिनीहरूलाई ठोक्ने कि हामीलाई ठोक्छ भनेर गएको भए त त्यहाँ रक्तपात भइहाल्थ्यो नि भने उहाँले सहेर नगएको होइन भने
चाहे भने हामी गर्नु सक्थे, लास्टमा के भन्छ, चाहे भने हामी गर्नु सक्थे, तर हामी चाहेन, हामी गर्न चाहेन भनेर हर्क साम्पाङले यो कुरा पनि बोल्नुभएको छ।
हो हो। नहेप है नहेप, नहेप है नहेप भनेको, नहेप है, कसैले पनि नहेप। हामी सोझो पायो, सिधा पायो, हामी शान्तिमा हिँडेछौँ, हामी श्रम गरेर हिँड्दैछौँ, हामीले यो देशको माटोको रक्षा र विकास गर्दैछौँ भने तिमीहरूले हामीलाई नहेप है, हेपिस भने हामी सोझो सिधा मात्र होइन, तिमीहरूले गलत गर्छौ भने तिमीहरूको गलतलाई हामीले पनि कसरी दबाउन सक्छौँ अथवा के गर्न सक्छौँ भनेर त्यो च्यालेन्ज गरे हो। म पनि गर्छु त, मलाई पनि सोझो सिधा भएकोमा धेरै हेपिया छ, हेपिया छ।
उहाँलाई अर्को आरोप के लागेको छ भने हर्क साम्पाङलाई यो गाई गोरुको मासु काटेर मासु खाने पार्टी दल हो, यस्ता हिन्दूकै विरोध गर्ने, हिन्दूले गाई मानेकोलाई चाहिँ काटेर खाने यस्ता दल पार्टीका नेताहरूलाई हाम्रो हिन्दू मन्दिरभित्र प्रवेश गर्नु दिनु हुँदैन भनेर त्यहाँको स्थानीय जनताले रोकेको हो नि त।
तिनीहरू त पातकी हुन्, पापी हुन्, अधर्मी हुन्। कहिले भन्यो हर्क साम्पाङले गाई गोरु काटेर मासु खानुपर्छ भने?
त्यही आरोप लगाएको छ जानकी मन्दिरका नागरिकहरूले, मन्दिर प्रवेश गरेर रोक लगाउनु कारण यही देखाएको छ त।
ए आज दसौँ बिसौँ लाख जनता श्रम संस्कृति पार्टीमा लाग्दै गए, माटो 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 भन्दै गए। अब भोलि हर्क साम्पाङ प्रधानमन्त्री हुने भयो, अब भोलि हामीले श्रम गर्न पर्ने भयो, हाम्रो पेसा धरापमा हुने भयो भनेर आरोप लगाउँदैमा हामी पत्याउँछौँ, हामी मान्छौँ भन्नेले भन्छन्, जेसुकै भन्छ, तर हामी अगाडि बढिरहन्छौँ।
हेर्नुहोस्, ठिक छ,
हजुर
तर हर्क साम्पाङले त सुनसरीमा त आगजनी तोडफोड त भिडन्त गराएको त होइन, यो सबै नागरिकलाई थाहा छ, जनतालाई थाहा छ।
हो त।
तर त्यसको फाइदा विरोधीहरूले लियो नि त। यस विषयमा बोल्नु पर्यो तपाईँहरू। आज जति आरोप लागेको छ हर्क साम्पाङको टिमलाई, हर्क साम्पाङलाई आरोप लागेको छ भने यसको खण्डन गर्नु सक्ने त तपाईँ जस्ता अभियन्ता, तपाईँ जस्ता नेताले गर्नु पर्यो नि त।
अनि हामीले गरिरहेका छौँ त, सुनसरीवासीलाई भनिरहेका छौँ त हामीले।
आज यो यत्रो ठुलो घटना हुँदा पनि दुई तिहाईको सरकारले यो बारेमा चुइक्क बोलेको छैन, किन
हो, तपाईँले सही भन्नुभयो। प्रधानमन्त्री बोल्न पर्थ्यो, गृहमन्त्री बोल्न पर्थ्यो, तपाईँको त्यो शान्ति बनाउन पर्ने त तपाईँको सरकारको राज्यको काम हो नि त। तपाईँको हामीले त पटक पटक भनिराखेको छौँ त, हिन्दू होस्, क्रिस्चियन होस्, मुस्लिम होस्, बुद्धिस्ट होस्, तपाईँको यो तपाईँको मस्जिद भने मुस्लिम होस्, हामी नेपाली जनता हो है, नेपाली जनता हो, कोही लड्न भएन। धर्मको नाममा, जातको नाममा, पार्टीको नाममा लड्नु हुन्न। पहिला हाम्रो देश नेपाल, हामी नेपाली जनता हो भन्ने कुरा सम्झिन पर्यो। यसरी लडाइँ नलडौँ। जे जे घटना घट्यो त्यो जसले गोली हान्यो त्यसलाई पत्ता लगाएर त्यसलाई कारबाही गर्नेतिर जाउँ। अब हामी आन्दोलन यताउति गरेर हामी विद्रोहमा तर अझै नमरौँ, अझै झैझगडा नगरौँ भनेर भनिरहेको छौँ त हामी।
हो? यतिका दिनसम्म तराई जलिरहेको अवस्थामा, यतिका दिनसम्म तराई जलिरहेको अवस्थामा चाहिँ एउटा हर्क साम्पाङले जिम्मेवारी पदमा रहेका व्यक्तिले चाहिँ किन स्टार्टअप लेख्नु भएन, किन सम्बोधन गर्नु भएन, शान्ति व्यवस्था कायम गर्नुपर्छ भनेर किन बोल्नु भएन?
ए
एउटा उसलाई चाहिँ अलिकति कमेन्ट गर्ने मात्रै, अलिकति नराम्रो कटाक्ष गर्ने बित्तिकै तुरन्तै कापी कलम उठाएर चाहिँ नाना थरीको चाहिँ कमेन्ट लेख्नु सक्ने समय छ भने देश जलिरहेको अवस्थामा चाहिँ हर्क साम्पाङ किन मौन?
बोलिरहनु भएको
के
प्रत्येक दिन शान्ति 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 शान्तिमा बसौँ, श्रम गरौँ, पसिना बगाउँ भन्नु नै तपाईँको त्यो बोलिराखेको हो नि। अनि शान्तिमा बसौँ भने त्यो लफडा नगऱ्यो भने के को अशान्ति हुन्छ?
यो घटना जुन तराईमा घट्यो नि घटना, एउटा कुरा सोध्छु तपाईँ, तराईमा जुन घटना घट्यो नि यसलाई तपाईँहरूको श्रम संस्कृति पार्टीले कसरी हेरिरहेछ बताइदिनुहोस्।
हामीले कसरी हेर्नु? तपाईँको घटना घट्न नहुने हो, घट्यो, फेरि त्यसपछि पनि तपाईँको आन्दोलन बढिरह्यो। यसमा तपाईँको प्रधानमन्त्री, गृहमन्त्री, रक्षा मन्त्रीको तपाईँको दोष हो कि? उनीहरूले रोक्न पर्ने हो त।
मैले यो क्वेसन किन उठाएको भने बालेन सरकारले सुकुम्बासी बस्तीमा डोजर चलाउँदाखेरि हर्क साम्पाङको लगायतको पुरा टिम चाहिँ सुकुम्बासी बस्तीमा गएर चाहिँ यो अन्याय अत्याचार गर्यो, यो सरकारले दमन शोषण गर्यो, पहिले व्यवस्थापन गरेर मात्रै सुकुम्बासी बस्तीमा डोजर चलाउनु पर्थ्यो भनेर भाषणबाजी गर्ने हर्क साम्पाङको टिम। तर आज तराई सिङ्गो जल्दाखेरि खोइ त तपाईँको कार्यकर्ता हर्क साम्पाङ त्यो ठाउँमा क्षेत्रमा किन जानु सकेन? त्यहाँ हिन्दू मुस्लिम क्रिस्चियनलाई किन सम्झाउनु सकेन? किन दुई शब्द बोल्नु सकेन? यसको जवाब चाहियो मलाई।
ए हजुर, तपाईँले कुरो बुझ्नुहोस् कि हर्क साम्पाङले भनेको अनुसार चल्न पर्यो, हामीले भनेको अनुसार चल्न पर्यो।
होइन, तपाईँको आवाज किन कम भइरहेछ? किन तपाईँको आवाज कडा आएन नि, नरम किन?
तपाईँको नरम र कडा भन्ने कुरो हुँदैन कि। मैले भन्न खोजेको घटना घट्यो
अहिले देशको अवस्थामा त आगजानी भइरहेछ, हिंसा भइरहेछ, मर्डर भइरहेछ, हत्या भइरहेछ, लुटपाट भइरहेछ। देख्नुभयो तराईमा व्यापारीहरूको पसल घरहरू सबै आगजानी गरेर लुटपाट गरेर चाहिँ सडकमा ल्याइदिएको छ।
अनि
त्यस्तो अवस्थामा तपाईँ नरम बोल्ने हो?
राज्यको कमजोरी होइन भने
ढक्काउनुहोस्, राज्यलाई ढक्काउनुहोस्,
किन ढकाउनु होइन त? तपाईँको आज तपाईँको सर्वदलीय बैठक रह्यो, सर्वदलीय बैठक रह्यो, सर्वदलीय बैठक रह्यो।
राज्यलाई निद्राबाट बिउजाउने तपाईँ कोसिस गर्नुहोस्।
रवि लामिछाने प्रधानमन्त्री र गृहमन्त्री कता गए, रक्षा मन्त्री कता गए?
तपाईँहरू नेता हो कि होइन? तपाईँको पार्टीको टिम नेता हो कि होइन? संसदमा चाहिँ अलिकति बजेट भाषणमा चाहिँ बालेन प्रधानमन्त्री उपस्थित नहुँदाखेरि चाहिँ त्यसको त जोडतोडले खेदो गर्ने, यत्रो सिङ्गो तराई जल्दाखेरि चाहिँ तपाईँहरूको आवाज कहाँ दब्यो, कुन ठाउँमा लुक्यो बताइदिनुहोस्।
लुके होइन, लुके होइन, हामीले भनिरहेका छौँ घटना घट्यो, घटना नहुने थियो, दोषीलाई कडाभन्दा कडा कारवाही गरियो, सम्बन्धित निकायले पत्ता लगाएर अब यो घटना उग्र रूप लिन भएन, अझ तपाईँको घटना बढी नघटोस्, यसरी हामी दाजुभाइ दाजुभाइ फुट्नुहुन्न धर्मको नाममा भनिराखेका छौँ त हामीले। तर तपाईँको गृहमन्त्री र प्रधानमन्त्री कता गायब, यसको हामीले प्रश्न गरिरहेका छौँ। यस्तो प्रश्न तपाईँको सुन्नु, शान्ति घटना घट्यो, सुन्नु, घटना घटिसकेपछि
यो विषयमा गृहमन्त्री र प्रधानमन्त्री लापत्ता बेपत्ता हुँदाखेरि तपाईँको श्रम संस्कृति पार्टीले किन खोजेन, किन आवाज उठाएन?
तपाईँ खालि श्रम संस्कृति पार्टीको आरोप लाउनु, घटना घटेपछि तपाईँको गृहमन्त्रीको तपाईँको शान्ति सुरक्षा कसले दिन्छ?
विरोधी
शान्ति सुरक्षा कसले दिन्छ?
दलको भूमिका के हुन्छ? घटना हुने क्रममा चाहिँ सरकार राज्य त्यहाँ पुगेन भने विरोधी दलले त्यसको आवाज उठाउने हो कि होइन?
शान्ति तपाईँ बढी नबोल्नुहोस् है, तपाईँ बढी नबोल्नु।
खबरदार गर्ने हो कि होइन?
शान्ति सुरक्षा कसले दिने हो?
सरकार पछि दिएको, सरकार पछि दिने हो, सरकार पछि दिने हो।
शान्ति सुरक्षा कसले दिने? घटना
त्यो कायम नगर्दाखेरि तपाईँहरूको आवाज किन दबेन?
कसले रोक्ने त?
तपाईँहरूको आवाज किन दबेन?
कसले रोक्ने हो?
तपाईँले किन आवाज उठाउन सक्नु भएन?
हामीले भनेका छौँ, तपाईँ गृहमन्त्री कसले हरायो भनिरहेका छौँ, गृहमन्त्री कसले हरायो भनिरहेका छौँ।
प्रधानमन्त्री नआउँदा संसदमा चाहिँ रेस्टमा उठेर कराउने, आज त्यतो देश चल्दाखेरि चाहिँ तपाईँ संसदीय पार्टी मौन बस्ने
शान्ति सुरक्षा रोक्ने गृहमन्त्रीले? तपाईँ हाकुर नगर्नुहोस् पत्रकार महोदय, गृहमन्त्री रोक्ने शान्ति सुरक्षा भनेको सरकारले राजीनामा दिएर छोड्नु पर्यो नि त।
हो? गृहमन्त्रीलाई जगाउन सक्नु भएन नि त। गृहमन्त्रीलाई जगाउन सक्ने हिम्मत रहेनछ, प्रधानमन्त्रीलाई जगाउने तपाईँको हिम्मत रहेनछ।
राजीनामा दिनु पर्यो नि त। मैले सकिनँ भनेर मैले सकिनँ भनेर रोक्न पर्यो नि त। मैले सकिनँ भनेर ऊ हुनु पर्यो नि त। बेपत्ता भएर गायब भएर प्रधानमन्त्री फेसबुकमा लेखेर बस्ने, गृहमन्त्री बेपत्ता हुने, अनि तपाईँहरूले श्रम संस्कृतिलाई आज ऊ आरोप लगाएर हुन्छ? श्रम संस्कृति पार्टीको सरकार छ अहिले, हामी रोक्छौँ। ल 24 घन्टामा उनीहरूले राजीनामा दिएर छोडोस्, हाम्रो पार्टीको तपाईँको गृहमन्त्री होस् प्रधानमन्त्री होस्, हामी तत्काल रोक्छौँ।
तपाईँको 3जना संसद जित्नु भएका छन् प्रत्यक्षबाट, 3जनाले अब देश चलाउने,
तपाईँ हाउको नगर्नुहोस्। विचार कति हो? विचार कति हो?
एक्लैले देश चलाउन सक्छ?
विचारको सिट कति हो?
विचारको सिट होइन, विचार एक सिटले चलाउन सक्नुहुन्छ? त्यत्रो क्यापेसिटी छ, क्षमता छ तपाईँको पार्टीमा, दलमा?
किन छैन?
तपाईँको दल पार्टीमा एक दुईजनासँग विचार हुँदैमा देश चल्छ?
किन छैन? किन छैन? किन छैन? यति बेला हामीले त्यो घटनाको दोषी को हो पत्ता लगाएर हामी कारवाही गरेर शान्ति व्यवस्था गरिसक्थ्यौँ। हामी म एक्लैले व्यवस्था गरिसक्थेँ।
त्यो हावामा चाहिँ गोली नहान्नुहोस् क्या, हावामा गोली चल्दाखेरि चरा ढल्छ भनेर चाहिँ यो भ्रमजालमा नपार्नुहोस्, ताकेर हान्नुहोस्, ताकेर हान्नुहोस् अनि मात्रै चरा ढल्छ।
यदि म गृहमन्त्री भएको भए के को हावा, के को हावा, के को हावा, के को हावा ताकेर हान्ने हामीले रोक्न सक्छौँ, हामीले रोक्छौँ, हामीले रोक्छौँ, हामी रोक्छौँ।
हावामा आकाशमा गोली हान्नेमा चरा ढल्छ भनेर विश्वास गरिदिनु पर्ने श्रम संस्कृति पार्टीलाई।
आज प्रधानमन्त्री कुन दुलोमा लुकिरहेका छन्, गृहमन्त्री कहाँ के बेपत्ता हराइरहेका छन् तपाईँलाई थाहा छैन?
हो, यो विषयलाई लिएर तपाईँहरू सडकमा आउनुभयो, यो विषयलाई लिएर, यो मुद्दालाई लिएर तपाईँहरूको श्रम संस्कृति पार्टी सडकमा आउनुभयो।
आइरहेका छन् त तपाईँको निर्दोषहरू, तपाईँको सुनसरीका निर्दोषहरू मेरो मान्छे मऱ्यो यस्तो भयो भनेर तपाईँको त्यो आन्दोलन गरौँ भनेर सडकमा आएनन्, आइरहेछन् त।
श्रम संस्कृति पार्टीको टिम आयो, रुबिना खातुन आयो, बाहिर निस्क्यो होइन, रुबिना खातुन सडकमा आयो,
श्रम संस्कृति नै आउनु पर्दैन, श्रम संस्कृति नै आउनु पर्दैन। रुबिना खातुनको किन कुरो गर्नुहुन्छ?
उहाँ पनि त श्रम संस्कृति पार्टीको एउटा जिम्मेवारी नेता हुनुहुन्छ।
खै के हो मलाई थाहा छैन, मलाई थाहा छैन।
मूलवासीको त गुणगान गाउनुहुन्थ्यो, मूलवासी त मुस्लिम एक ठाउँमा आयो भने हिन्दूको धर्मको ठेकेदारहरूलाई हामी यहाँ पाखा लगाउन सक्छु, हाम्रो अगाडि एक सेकेन्ड पनि टिक्नु सक्दैन, यिनीहरूको दाल गल्दैन भनेर त खुब खुब मिडियामा चाहिँ भड्काउ भाषण दिइरहेको थियो। त आज कहाँ लुक्यो रुबिना खातुन?
अब त्यो त कसले के बोल्यो त्यसैलाई समाउने हो तपाईँहरूले अथवा कानुनले समाउने हो। हामीले बोले होइन नि त, हर्क साम्पाङले बोले होइन नि त। तपाईँले के को रिस हर्क साम्पाङलाई गरे?
हामी कसै साम्पाङकोसँग पनि रिसी छैन, हामीलाई देश चाहिँ आगोमा झोकियो, यो आगोमा झोकिने अपराधीहरूलाई खोजी खोजी श्रम संस्कृति पार्टीले कानुनको कदममा किन पाएन? हो, त्यो मात्रै क्वेसनको जवाब चाहियो हामीलाई।
देशमा तपाईँको जे नहुन पर्ने घट्यो, घट्यो, समस्या पर्यो, घटना घट्यो, घाइते भए, मान्छे मरे,
तर यो घटना घट्नुमा चाहिँ धर्मको इस्युबाट घटेको हो नि त, धर्मको इस्युबाट घटेको हो नि त, कुनै व्यक्तिगत रिसले त भएको होइन नि त।
यस्तो के तपाईँको ग्याङ फाइट पर्यो भने जस्तै भएको हो के।
अनि अब काठमाडौँमा हेर्नुहोस्, राधिका र वेदिका केसीको द्वन्द्व, धर्मकै नाममा द्वन्द्व।
तपाईँको कोही डिजे बजाउँदै गए, कोहीले तपाईँको डिस्टर्ब भयो भने त्यहाँ लडाइँ पर्यो, लडाइँ पर्यो। तर तपाईँलाई एउटा कुरो भनिदिउँ, यो घटना पनि जेनजी आन्दोलन जस्तै षड्यन्त्र छ के। तपाईँको डिस्टर्ब भयो, बाजाबाज भयो, अनि त्यसपछि झ्याममा बत्ती गयो, गोली हानाहान भयो, हिन्दू धर्मवालाको 10 जना मर्यो भन्ने कुरा छ।
ल जेएनजीको आन्दोलन विदेशीबाट परिचालन भएको भनेर आरोप लागेको थियो।
अब
भनेपछि यो सुनसरीको घटनाको आन्दोलन चाहिँ कुनबाट परिचित भएर चाहिँ यो आन्दोलन घटाएको हो त? ल बताइदिनुहोस्।
तपाईँलाई आइजिपी साहबले भनेको कुरो सुन्नु भएको छैन? नेपाल प्रहरीको आइजिपी दानबहादुर कार्कीले रोहिङ्ग्या, पाकिस्तानी, सोमालीहरू अवैध रोहिङ्ग्या अवैध रूपमा छिरिराखेको छन् है भने होइन।
रोहिङ्ग्या मुसलमान। अनि आइजिपीले के मुखदर्शी बनेर बसिरहेको? त्यस्तो विदेशी रोहिङ्ग्याहरू नेपालमा प्रवेश गर्दाखेरि उनीहरूलाई लखाउनु पर्दैन, उनीहरूलाई उतै उसको देशमा फर्काउन सक्ने जिम्मेवारी त आइजिपीको होला नि त।
आर्मीले त रोक्न सके छैन। यसको मतलब तपाईँले कुरो बुझ्नुहोस् कि
होइन, आइजिपी जस्ता पदकारीमा बस्नु भएकाले विदेशी रोहिङ्ग्या आतंककारीहरू नेपालमा प्रवेश गर्दाखेरि मुखदर्शी बनेर बस्दिने, यही हो उहाँले ड्युटी गर्नुभएको देशको लागि।
होइन, लाए शक्ति गरेछ उहाँले, नेपाली जनताको होस पनि खुलाइदिएछ सबैको। तर म के भन्छु भने तपाईँलाई मैले के भन्छु भने तपाईँको यो देशमा बाह्य शक्तिको चलखेल बढी छ के। पाकिस्तानी तपाईँको अनेक बाह्य शक्तिले यो देशमा हामी नेपाली जनतालाई बिगार्न, भत्काउन, यहाँ षड्यन्त्र रच्न, यो राजनीतिक अस्थिरता मचाउन, अशान्ति बनाउन, तपाईँको यो सम्पूर्ण यो खलबली यताउति बनाउनलाई लगानी गरिदिएको छ। त्यसमा लागेर मान्छे बिग्रिराखेको छ त के भन्ने त भने? यसको त तपाईँको उपचार कसले गर्ने त? उपचार कसले गर्ने? अब तपाईँको प्रधानमन्त्री बाह्य शक्तिबाटै चलखेल छ, गृहमन्त्री बाह्य शक्तिबाटै चलखेल छ, सांसदहरू धेरै राजसभाको ढ्याप ढ्यापे छ, अब रवि लामिछाने पनि बाह्य शक्तिबाटै चलखेल छ। तपाईँहरूले सबैले नेपाली जनता जाग्न पर्यो नि तपाईँ।
सरकार कसको छ?
जबसम्म राजसभाको, जबसम्म यो राजसभा
सरकार कसको छ? अनि तपाईँले भन्नु न, विदेशीबाट परिचालन भएको यो राष्ट्रिय स्वतन्त्र पार्टीको पुरै टिम हो भने नेपाली जनताले किन विश्वास गर्यो त? किन दुई तिहाईको मत दियो त?
भरममा परे के, छल कपटमा परे, जालझेलमा परे, यो गफमा परेर लाएर ड्याप ड्याप भन्न थाल्यो के।
होइन, दुई चारजना, दुई चार हजारजना चाहिँ भ्रममा लोपमा पऱ्यो रे। 3 करोड नेपाली जनता भ्रममा पर्यो, देश विदेशमा बसेको नेपालीहरू नि भ्रममा पर्यो।
बहुमत भनेर ल्यायो नि त, सरकार उसैको भनेर बन्यो नि त तपाईँको।
नेपाली जनताले नेपाली उम्मेदवारलाई भोट दिएको कि विदेशी उम्मेदवारलाई भोट दिएको, तपाईँको विचारमा भन्नुहोस्।
आज तपाईँको यस्तो टाउको नेपाली यस्तोले सबै विदेशीको ऊ अनुसार काम गर्ने बनिसक्यो।
होइन, तपाईँ यो चुनावमा चाहिँ जिरोमा झरिसकेपछि सबै पैसाले चाहिँ किनेर चाहिँ दुई तिहाईको मत ल्याएको भनेर आरोप लगाउँदाखेरि अलिकति लाज लाग्दैन तपाईँलाई?
होइन, तपाईँको अब जबसम्म सम्पूर्ण नेपाली जनता जागरुक हुँदैनन्, यिनीहरूलाई लखट्न, यिनीहरूलाई हटाउन तत्पर हुँदैनन्, तबसम्म अलिक गाह्रो छ। तपाईँलाई थाहा छ प्रधानमन्त्री बालेन्द्र शाहले मेरो देश नेपालले भारतको भूमि खाछ भनेर भन्यो नि,
मिचेको छ भन्यो,
अनि धेरै ठाउँमा मिचेको छ भन्नु भनेको के हो?
भारतको पनि भूभागहरू चाहिँ नेपालले मिचेको छ भनेर अभिव्यक्ति दिनुभएको थियो।
अनि यो कति देशद्रोही, देशघातक, राष्ट्रघाती शब्द
अब हड्डी नभएको जिब्रो चिप्ली होला नि।
ए यत्र चिप्लिन्छ हावा कुरो गर्ने तपाईँ
अब तपाईँको हर्क साम्पाङ बेला बेलामा चिप्लिरहेको छ, बोल्दाखेरि हड्डी नभएको जिब्रोले के के बोलिदिन्छ, त्यस्तै त होला नि बालेन शाह पनि।
के चाहिँ चिप्ल्यो? त्यो चाहिँ
ल तपाईँ भन्नुहोस्, अहिले जति घटना भएको छ यो धर्मको नामले भएको कि यो एक आपसमा रिसिपी कारणले भएको?
लात
तपाईँको विचारमा भन्नुहोस्।
षड्यन्त्रको कारण भने
एउटा सानो इस्युलाई पनि भनौँ न डिस्कस परेको, त्यो राति जब यो साउन महिना हो यो, किनभने अहिले शिवजीको पूजा हुन्छ, बोलबम जानेहरू धेरै हुन्छ, राति बिहान दिउँसो यात्रा गर्नुहुन्छ जल लिएर। अब त्यो क्रममा चाहिँ डिजी बजाउँदाखेरि डिस्टर्ब भयो भनेर त्यो भक्तजनहरूसँग चाहिँ त्यहाँको स्थानीय जनताहरू डिस्कस गर्नु के राम्रो थियो?
थिएन नि,
किन डिस्कस भयो त?
हो त्यही षड्यन्त्र भने नि।
हो, यदि डिस्कस भयो भने त्यहाँ त कानुन प्रहरी पुलिस चौकीहरू पनि त छ नि, त्यो पुलिस प्रहरीहरूले त्यसलाई चाहिँ किन समाधान गर्नु सकेन, किन त्यसलाई कन्ट्रोलमा लिनु सकेन? भनेपछि कतै कतै त यो सरकारले पनि चाहिँ हेलचक्राइ गरेको कारणले गर्दाखेरि आज त्यहाँको सिटीहरू डिएसपीहरू चाहिँ सरुवा हुनु पर्यो, सिटिओलाई अन्तर सारिदिनु पर्ने अवस्था भयो। कति त्यहाँको ठुल्ठुला पदाधिकारीमा बस्ने प्रशासनलाई चाहिँ काठमाडौँमा ल्याएर चाहिँ अहिले क्वेसन गरिरहेको छ, यो घटनाको किन घट्यो भनेर चाहिँ त्यसको उत्तर मागिरहेछ। भनेपछि यो जुन सुदन गुरुङ जुन गृहमन्त्रीको दोस्रो पटकको नियुक्ति भएपछि उहाँले 77 जिल्लामा भ्रमण गरेर चाहिँ यो देशलाई सुशासन व्यवस्था दिन्छु, यो देशमा चाहिँ अब बोर्डर इलाकामा जति पनि चोर डकैती स्मगलर भन्सार ठगीहरू भएकालाई चाहिँ अपराधी गतिविधिमा संलग्न भएकालाई चाहिँ कन्ट्रोल गर्छु भनेर त उहाँ एक्लै एक्लै जानुभएको होइन। खै त आज सुदन गुरुङ गएको ठाउँमा चाहिँ दङ्गा फसाद हिंसा मर्डर भएको छ, खै त आज किन सुदन गुरुङ बोल्नुहुन्न? यो विषयमा तपाईँहरू किन क्वेसन गर्नुहुन्न?
अनि हामीले नि त्यही भनेको त नि हजुर, तपाईँ किन पड्के? हामीले नि त्यही भने हो।
तपाईँहरूको याददाश्त कमजोर रहेछ क्या। हर्क साम्पाङ र पार्टीले केही भन्यो भने के अलिकति कटाक्ष गर्ने बित्तिकै सेलाउनु पाएको हुँदैन, तपाईँहरू आक्रमण गरिहाल्नुहुन्छ। तर देशलाई आक्रमण हुँदाखेरि, देशलाई आगोकोमा झोस्लिँदाखेरि मौन बस्दिने।
कसरी जतिखेर नि तपाईँ त्यही मौनै नभन्नु, आएको मान्छेले दोष नलाउनु। हामीले भनेको छौँ घटना घट्यो, घटना नहुने, दोषीलाई कडाभन्दा कडा कारवाही हुन पर्यो, पत्ता लगाउनु पर्यो, सम्बन्धित निकायले छानबिन गर्न पर्यो। अब यो घटना नघट्नको लागि हामी दाजुभाइ दाजुभाइ नफुटौँ, यो हिन्दू मुस्लिम यताउति नभनौँ, यो मन्दिर मस्जिद यताउति भनेर लडाइँ नगरौँ। हाम्रो देश नेपाल, हामी नेपाली जनता हौँ, यसरी जाउँ है। अब यो झगडा गर्दै गर्दै गयो भने षड्यन्त्रकारीहरू हाँस्न सक्छन्, हाँस्न सक्छन्। षड्यन्त्रकारीले खेलेको खेलमा हामी नफसौँ, हामीले अझ ठुलो दुर्घटना नमचाउँ भनिरहेका छौँ त।
यो सरकार बालेनको दुई तिहाई रविको दुई तिहाई सरकार बन्नु अगाडि पुराना दुई तिहाईको शक्तिलाई चाहिँ सरकारलाई ढाल्नुको लागि देशभरि कति विध्वंस बच्यो, आगजानी भयो, 78 जना युवाहरूले चाहिँ आफ्नो चाहिँ प्राण त्याग्नु पर्यो, शहीद हुनु पर्यो, हजारौं लाखौंको संख्यामा अपाङ्ग घाइते भएका छन्।
भयो पर्यो हो
तर हेर्नुहोस्, यत्रो सङ्घर्षबाट प्राप्त भएका बालेन र सुदनको सरकार, रवि लामिछानेको सरकारमा अब चाहिँ घटना घट्दैन भनेर नेपाली जनताले कत्रो ठुलो आश गरेको थियो।
गरेको थियो
3.5 महिना नबित्दाखेरि हेर्नुहोस् त फेरि सुनसरीमा भदौ 23-24 गतेको त झल्को दियो नि त।
दियो।
किन यो विषयमा चाहिँ सरकार पक्ष मौन छ र विपक्ष दलहरू मौन छ? किन? के कमी कमजोर छ? केले रोक्यो विपक्ष दललाई? किन आवाज उठाउनुहुन्न? जनताको सुरक्षाका लागि विपक्ष दलहरू पार्टी किन सडकमा आएन? के कारण छ? र सरकार किन यो विषयलाई गम्भीर रूपले चाहिँ कार्यान्वयन गर्नु सकेन? यो द्वन्द्व, आगजानी, हत्या, हिंसालाई किन रोक्नु असफल हुनुभयो? यसको कारण चाहियो मलाई, हामीलाई यसको जवाबको एन्सर चाहियो तपाईँबाट।
होइन, तपाईँले भनेको कुरो एकदम ठिक छ, जायज छ गणेश सर। होइन, तपाईँको प्रतिपक्षले आवाज उठाएकै हो, विरोध गरेकै हो, नगरे होइन, गरेकै हो।
तपाईँको यो 2/3 यो बहुमतको घमण्डले चाहिँ तपाईँको अलिकता सेलाएको हुँदो रहेछ के। जस्तो पुलिस, सेना, सशस्त्र तपाईँको सरकारले भने मात्र मान्दो रहेछ, प्रतिपक्षका नेताहरूले भनेको कुरो नमान्दो रहेछन्। त्यसको बावजुद हामीले भने अनुसार तपाईँको हामीले जनतालाई गर्न सकेनौँ। तपाईँको बालेनले, गृहमन्त्रीले, राजसभाका सांसदहरूले गर्न पर्ने काम यता प्रतिपक्षलाई दोष लाउन मिल्दैन। अब रोडमा किन आएनन्, किन बोलेनन् भन्दै गर्दा तपाईँको प्रचण्ड बोलेहा, गगन बोलेहा, हर्क साम्पाङ बोलेका छन्, एमालेका सबै बोलेका छन्। तपाईँको अहिलेसम्म त तपाईँको सबैजना बोलेर त तपाईँको असफल सरकार देखिसक्यो नि। यो सरकारको खुट्टी छाम्ने कुरो छामिसक्यो सबै जनताले। आज तपाईँको जसले आशा गरेर घन्टीमा भोट हाले, रवि लामिछानेको पार्टीमा तपाईँको भोट हाले, उनीहरूले बेकार हालिछु भनेर त टाउका हात लाउन थालिसकेका छन् नि। तर अब यसको अन्तिम उपाय भनेको के हो भने यिनीहरूले हत्या, हिंसा, आतङ्क, मान्छे मर्या यताउति यो सबै हेर्न थाले कि उनीहरूसँग तपाईँको उनीहरू मोज मस्तीमा रमाउन थाले। उनीहरूले त्यो जनताको दुःख पीडा बुझ्न सकेनन्। यसको कारण यस्ता कुराहरू तपाईँले भने जस्तो भइराखेको हो। अब यसलाई समस्या समाधानको उपाय के भन्दै गर्दा यिनीहरूले बाटो छोड्न पर्यो।
अब हेर्नुहोस्, वेदिका केसीले चाहिँ आज बुधबार होइन, आज बुधबार चाहिँ उहाँ चाहिँ एउटा चाहिँ उहाँको चाहिँ मुद्दा थियो, उहाँलाई बोल्नुबाट प्रतिबन्ध लागेको थियो। आज त्यो बुधबारको दिनमा चाहिँ उहाँको फुका भयो, उहाँ बोल्ने स्वतन्त्र अधिकार पाएको हुनाले यत्रो दिन तराईमा घटेको घटनामा चाहिँ उहाँले खेद प्रकट गर्नुभएको छ। उहाँले के भन्नुभएको छ भने यो जात जाति धर्ममा प्रति यो युद्ध भयो, आगजानी भयो, तोडफोड भयो, हिंसा भयो, त्यहाँका नागरिकहरूले चाहिँ गोली खाएर शहीद हुनु पर्यो, यस्तो चाहिँ उहाँले चाहिँ एउटा दुःख व्यक्त गर्नुभएको छ। र यसमा चाहिँ हर्क साम्पाङको टिमलाई चाहिँ उहाँले अलिकति चाहिँ कटाक्ष गर्नुभएको छ, अलिकति आरोप लगाउनु भएको छ। मूलवासीको नाममा चाहिँ रुबिना खातुनले जुन एउटा चाहिँ अभिव्यक्ति दिनुभएको थियो हैन, देशमा चाहिँ यस्तो द्वन्द्व हुन्छ, हामी पनि कोही छैन, मूलवासी र हामी मुसलमानहरू एक ठाउँमा आएर अगाडि बढ्यो भने यो हिन्दूवादीहरू हामीलाई चाहिँ टक्कर लिनु सक्दैन, हिन्दूवादीको पत्ता साफ हुन्छ भनेर चाहिँ बोलेको कुरालाई चाहिँ विरोध गरिरहेछ वेदिका केसीले। यसलाई कसरी हेर्नुभएको छ तपाईँले भन्नुहोस्?
यस्तो त्यो खातुनले भनेको त उनलाई नै पर्सनल रूपमा हेपेर सबैले म्यासेज गरिसकेपछि तपाईँको ती कुराहरू गरे हो।
रुबिना खातुनले मात्रै बोलेका छैनन् कि उहाँको श्रीमानले पनि बोलेका छन्? यो कुरा तपाईँलाई जानकारी छ कि छैन?
हर्क सम्पाङले बोले त भनेर तपाईँ फेरि एक नआउनु।
छैन।
अब भोलिको दिन मैले भनिनँ, हामी बाहुन छेत्री र मूलवासीले चाह्यो भने जे पनि हुन्छ भनेर मैले बोलेँ भने हर्क साम्पाङलाई दोष जान्छ त भने।
तर घटना त भयो नि त, त्यो अभिव्यक्ति दिएपछि त्यसो पछि नै घटना भएको हो नि त।
त्यसमा सिंहदरबार जलाइदिन्छु भनेर प्रधानमन्त्री बालेनले बोलेको थियो त, सिंहदरबार जल्यो त तपाईँले आवाज उठाउनु भयो, कारबाही भयो उल्टा।
होइन, तपाईँहरू नेता हो कि हामी नेता हो?
अब कुरो
विपक्ष दलहरू तपाईँ हो कि हामीहरू हो?
सिंहदरबार जलाउँछु भन्दै गर्दा सिंहदरबार जल्यो त के गर्नु त अब कारबाही भयो त।
हो, तपाईँहरूमा क्षमता हुनु पर्यो नि त, नेता त्यतिकै बन्न पाइन्छ? सडकमा आएर चाहिँ म यो गर्छु त्यो गर्छु भनेर चाहिँ भाषणबाजी गर्नु सक्नुहुन्छ।
तपाईँहरूलाई
देश चलिरहेको छ, सरकारले चाहिँ अन्याय गरेको छ, त्यो सरकारलाई तह लगाउन सक्ने ताकत छैन तपाईँकोमा?
हामीले सरकारलाई नि भनिराखेका छौँ शान्ति देऊ, यसो गर उसो गर, यस्तो अत्याचार भयो अन्याय भयो भनिराखेका छौँ। उता पनि धर्म लडाइँ गर्लाई नगर, झगडा नगर, जे हुनु भइसक्यो न्याय माग्नुपर्छ।
ल, वेदिका केसीले पनि तपाईँहरूमाथि चाहिँ तपाईँको वेदिका केसीले आरोप लगाएको कुरालाई तपाईँ के भन्न चाहनुहुन्छ? रुबिना खातुनलाई जोडेर चाहिँ मूलवासीलाई चाहिँ जोडेर चाहिँ वेदिका केसीलाई चाहिँ आरोप लगाएर छ हर्क साम्पाङको टिमलाई। तपाईँ के अरे वेदिका केसीलाई के भन्न चाहनुहुन्छ? ल,
अरू जसलाई जे आरोप लगाएर लगाओस्, हर्कलाई लगाएको हामी मान्दैन।
आखिरमा यो मुद्दा त वेदिका केसीबाट पनि त धर्मको आवाज उठाएको थियो नि त, जस्तै धामी झाँक्रीको मुद्दा उठाएको थियो, यो राधिका दासीले प्रवचन कथा वाचन गर्नेमा चाहिँ धर्मलाई चाहिँ बदनाम गर्ने कोसिस गर्यो, धर्मबाट चाहिँ नाम जोडेर चाहिँ पैसा कमायो, अपुर चन्दा कलेक्सन गरेर चाहिँ एउटा चाहिँ
यो धर्ममा नजाउँ क्या सर, धर्ममा नजाउँ। हामी नेपाल
यही धर्मको कारणले गर्दाखेरि आज युद्ध भइरहेछ, तराई जलिरहेको छ। तपाईँ धर्मको कारणले नि यो गतिविधि भइरहेछ भने धर्ममा नजाऊ भन्नुहुन्छ, अब यो शान्ति कसरी हुन्छ त? ल बताउनुहोस्।
शान्ति राज्य भएको के काम, सरकार भएको के काम त?
सरकारको काम हो नि शान्ति बनाउनु।
यदि सरकारको काम हो भने
सरकारले सकेन भने छोड्ने हो, हामी गर्छौँ।
यो सरकार हुँदा पनि यस्तो घटना किन घटिरहेको छ त?
घटनै घटाउनु खोजेपछि घटिरहन्छ त यात्रा।
के तपाईँले चाहिँ यो बालेन सरकारलाई आरोप लगाउनु हुँदैछ, दुई तिहाईको सरकारलाई आरोप लगाउनु भइरहेछ, के यो बालेनको सरकारले चाहिँ घटना घटाएको हो त?
खै त अहिले देशैभरि जनता तपाईँको हो, बालेन मुर्दाबाद, राजीनामा दे, यो काम छैन, यस्तो भयो उस्तो भयो, गृहमन्त्रीले यस्तो गर्यो उस्तो गर्यो यताउति भन्दै गर्दा यत्रो खाना उनीहरू बसिरहेको त पदमा भनेपछि यिनीहरूले पनि चाहे त्यही हो।
होइन, तपाईँको हर्क साम्पाङको पार्टीको टिमहरू, कार्यकर्ता, नेता चाहिँ देशभरि नै छरेर बसेका छन् त। यस्तो घटना हुँदाखेरि तपाईँको टिम पार्टीहरू किन त्यहाँनिर चाहिँ यो घटनालाई चाहिँ रोक्नु सकेन?
हामीले मात्र गरेर हुन्छ भने तपाईँ खालि हर्क साम्पाङ भनेर नाम नलिनु।
अहिले विपक्षी दलका पार्टीका शीर्ष नेता भनेको हर्क साम्पाङलाई मात्रै गनिन्छ क्या? पुराना दलको काङ्ग्रेस, एमाले, माओवादी त पतन भएर गइसक्यो भनेर त हर्क साम्पाङले पढेको छ।
हर्क साम्पाङको मात्र दोष, हर्क साम्पाङको के दोष?
हर्क साम्पाङको दोष छैन। हर्क साम्पाङ त म एक्लैले लड्न सक्छु, म एक्लैले कार्यान्वयन गर्न सक्छु भनेर त सदनमा बोल्नु भएको छ, मिडियामा बोल्नु भएको छ।
सरकारको दोष, सरकारको दोष हुन्छ, सरकारको दोष हुन्छ भने सत्ता चलाउनेको दोष हुन्छ।
ठिक छ, सरकारको दोष हो भने सरकारलाई कारवाही गर्नु, गलत गरेको छ सरकारलाई कारवाही गर्ने पनि क्षमता हर्क साम्पाङको टिममा हुनु पर्ने नि त।
सबै जनता जाग्नु पर्यो त।
हो, जनतालाई जगाउन सक्नु पर्यो नि त हर्क साम्पाङको टिमले।
जाग जनता भनेर हामीले भनिरहेको छौँ त, किन भनेको पटक पटक भनिरहेको छौँ, जाग एकजुट हौ। यिनीहरूले अति गर्यो, दम्म गर्यो, घमण्ड गर्यो, हामी नेपाली नेपाली जनता फुट्यौँ, हाम्रो यहाँ यस्तो भयो, मान्छे मरे, आपदा परे, विपदा परे, हामीले भनेको छैन, भनेको छैन।
ल, अब तपाईँको यो हर्क साम्पाङको टिमले, श्रम संस्कृति पार्टीले जुन सुनसरीमा आगो लागेको छ त्यो आगोलाई बुताउनुको लागि कहिले काम गर्छ ल?
निमाउन फेरि तपाईँलाई मेन कुरो आर्मी प्रहरी सशस्त्रको हुन्छ, सरकारको हुन्छ कि? हामीले जनचेतना दिने हो कि?
आर्मी प्रहरी आर्मी पुलिस प्रहरी सशस्त्रले कर्फ्यू लगाउँदा पनि त्यहाँका जनताहरू टेरेनन्, सडकमा निस्क्यो। सडकमा आर्मीहरू पुलिस सशस्त्रहरू चाहिँ ब्याग सर्नु पर्ने अवस्था आयो। भनेपछि त्यहाँको कस्तो द्वन्द्व रहेछ, कस्तो अवस्था रहेछ, त्यहाँ कुनै पनि व्यक्तिहरू सडकमा जाने आँट गरेन।
यस्तो हो नि त भने तपाईँको एउटा सुकुम्बासीको घर भत्काउँदै गर्दाखेरि काठमाडौँभरिको पुलिस 15,000 पुलिस सशस्त्र आर्मी सेना गयो भने त्यहाँ तपाईँको द्वन्द्व हुँदैछ भने त्यसलाई निम्ताउन त, न्यूनीकरण गर्न त तपाईँको 5,000 10,000 छ भने 25,000 प्रहरी, 25,000 सशस्त्र, 25,000 सेना गएर तपाईँको रोक्न सक्नु पर्यो नि त भने, हटाउन पर्यो नि त।
मैले अघिदेखि के तपाईँहरूको पार्टीलाई के मैले एउटा
प्रधानमन्त्रीले हटाउनु पर्यो, गृहमन्त्रीले हटाउनु पर्यो नि त, उनीहरू बेपत्ता भएर बसिरहेको छ।
तपाईँहरूको पार्टीलाई मैले के एउटा सन्देश दिइरहेको छु भने यत्रो घटना घटाउने, धर्मको नाममा जात जातिको नाममा घटाउनेलाई चाहिँ त्यस्ता अपराधीले किन हर्क साम्पाङको टिमहरूले तपाईँहरूले कारवाही गर्नु सक्नु भएन? आज सरकारले गरेन ठिक छ, तर तपाईँहरूको मात्रै जिम्मेवारी हो नि त। यो घटना घटाउनु, अपराधीहरू जो जो आरोपी छ त्यसलाई कानुनको कडाइमा त तपाईँले पनि उठाउन सक्नुहुन्छ नि त, खै त?
हामीले जनचेतना दिने बाहेक अधिकार हुँदैन, हामी जनचेतना दिने बाहेक अधिकार हुँदैन। तपाईँले भन्नुहुन्छ आएको कुरो सोधेर हुन्छ प्रश्न, हामीले कसैले के गर्नु मिल्दैन, थाहा छ तपाईँलाई?
ए अनि तपाईँको पार्टीका दलका एउटा नेताले त जताभावी त्यतै बोलेर चाहिँ अराजकको शैलीमा बोल्दाखेरि चाहिँ जनचेतना दिएको हो भन्छ त्यसलाई।
मान्छेले केही पनि गर्नु मिल्दैन, बोल्नेलाई त कारवाही गर्नु पर्यो नि त लिएर अनि किन गरेन त सोध्नुहोस् न बालेनलाई, सुदनलाई, मलाई के सोधिरहेको?
खै त रुबिना खातुनलाई किन कारवाही गर्नु सक्नु भएन? बालेन हर्क साम्पाङको टिममा हो, हर्क साम्पाङको पार्टीमा हो।
सोध्नुहोस् न बालेनलाई, ऊ सुदनलाई, मलाई सोधेर हुन्छ किन कारवाही गरेन?
आज गृहमन्त्री किन जिल्ला भ्रमण गरेन?
सिंहदरबार जलाउँछु भने बालेनले केपी ओलीले किन कारवाही गरेन भनेर सोध्नुहोस् न।
सुनसरी महोत्तरीमा किन जान सकेन? आज गृहमन्त्री किन जान सकेन त्यहाँ?
कहाँ
सुनसरी महोत्तरीमा किन जान सकेन?
जाने हिम्मत हुन पर्ने, आँट छैन, शान्ति सुरक्षा दिन सके।
बालेनले यत्रो घटना हुँदाखेरि किन अभिव्यक्ति दिनु सकेन?
यिनीहरूले दन्के दन्के आगो दन्के हेर्न चाह्यो त, आगो दन्काउन चाह्यो
किन हेरामोदन गर्न सकेन? यो विषयमा किन बोल्नुहुन्न तपाईँ? आवाज उठाउनुहुन्न? यदि आगो दन्केको हेर्न चाहेको छ भने यो सरकारलाई एक सेकेन्ड पनि सरकारमा बस्न अधिकार छैन।
छैन त भने त्यही हो।
त्यो विरोधमा किन आवाज उठाउनुहुन्न तपाईँहरू? किन जनताहरूलाई साथ लिएर हिँड्नुहुन्न तपाईँ?
यो अहिले उठाइराखेको त उठाइराखेको त उठाएकै हो त। अब सबै नेपाली जनता तात्न पर्यो, जाग।
कहिलेदेखि तताउने?
यिनीहरूले नैतिकताको अधिकारमा आधारमा राजीनामा दिनु पर्यो।
अब तपाईँको पार्टीले जनतालाई कहिलेदेखि सडकमा ल्याउने?
कसलाई
जनतालाई कहिलेदेखि तपाईँ सडकमा ल्याउने शान्ति व्यवस्था कायम गर्नुको लागि? यो सरकारको नीति कार्य फेल भयो भनेर कहिले आवाज उठाउने?
नैतिकताको आधारमा राजीनामा दिने नै हो।
खै त आवाज उठाएको तपाईँहरूले?
अहिले भर्खर के भने
एउटा सुदन गुरुङलाई अलिकति सम्पत्तिको शुद्धिकरणमा आरोप लाग्दाखेरि नैतिकताको हिसाबले राजीनामा दिन सक्ने त क्यापेसिटी रहेछ। त्यत्रो देशमा द्वन्द्व आगजनी हुँदाखेरि चाहिँ नैतिकताको हिसाबले गृहमन्त्रीले राजीनामा दिनु पर्दैन? खोइ बोलेको तपाईँहरूको पार्टी टिम हो?
ए बोलिया छ कि बोलेको छ, सबैले बोलेको छ, तपाईँले बुझ्नुहुन्न, बोलेकै छ त।
खोइ त सुदन गुरुङ गृहमन्त्रीको पदमा हुनुहुन्छ, बालेन शाह प्रधानमन्त्रीको कुर्सीमा हुनुहुन्छ। एउटा चाहिँ यस्तो घटनामा चाहिँ
अनि उनीहरू त्यो टाँसिया टाँसिया छन् त, अनि के गर्ने त भने त्यो लिसो टाँसिया जस्तो पद छोड्नै चाहँदैन त।
आज राष्ट्र स्वतन्त्र पार्टीको सभापतिले चाहिँ
एकचोटि छोडिसके राजीनामा दिइसके मान्छे फेरि गयो गृहमन्त्री बन्यो, प्रधानमन्त्री बेपत्ता फरार भएर तपाईँको कसको शक्तिमा आडमा तपाईँको बसिया बसिया गर्छ त? उनीहरूले त एक थोपो केही पनि कामै गरे छैन नेपाली जनता भविष्य लागि।
देशको प्रधानमन्त्री तपाईँको विचारमा को हो भन्नुहोस् त?
देशको प्रधानमन्त्री को हुनु बालेन भने अहिले त
उहाँको के जिम्मेवारी भन्नुहोस् त? देश हाँक्ने उहाँ त गार्जियन हुनुहुन्छ नि प्रधानमन्त्री।
केही पनि गर्न सक्दैन। तपाईँको बेपत्ता हुने नबोल्ने फेसबुक मात्र लेख्ने केही पनि काम गर्दैन।
यहाँ सुन्नुहोस्, देशको प्रधानमन्त्री त एउटा अभिभावक भनेर हामी पहिचान्छ नि त, अभिभावक मान्छु नि त। आज अभिभावक भएको देशमा चाहिँ यत्रो जनताहरूको घरबार जलिरहेछ, लुटपाट भइरहेछ, हत्या हिंसा मर्डर हुँदाखेरि अभिभावक किन बोलेन हो? यो विषयमा तपाईँहरू किन क्वेसन गर्नु सक्नु भएन?
क्वेसन गरेको गरेछ, सबै नेपाली जनता नतात्तिकन यिनीहरूका दम्ब घमण्ड तोडिँदैन,
ल, यो तराईको घटनाको जुन घटनामा दोषी आरोपी छ, यो बालेन सरकारले तुरुन्तै छानबिन गरेर अपराधी दोषी जो जो छ त्यसलाई तुरुन्तै कारवाही गर्ने सरकारको दुई तिहाई सरकारमा त ताकत छ होला नि त, किन आजको दिनसम्म मौन बसिरहेछ?
केही पनि गर्दैन, केही पनि गर्दैन यिनीहरू।
के हेरिरहेछ? कसको पर्खाइमा छ? होइन, यो बालेन दुई तिहाईको सरकार, शक्तिशाली सरकार कसको आदेशमा पर्खिरहेछ भनेर क्या देश चलिरहेछ, जनता मरिरहेछ।
चुपचाप भने सुने छैन तपाईँलाई? पहिलेदेखि नै चुपचाप भने सुने छैन? चुपचाप चुपचाप बस्ने।
अब भन्नुहोस्, यो धर्मका नाममा, जात जातिका नाममा जो भिडन्त गर्ने, आगजानी गर्ने, तोडफोड गर्ने, देशलाई टुक्रा गर्ने यस्ता अपराधीको विरुद्ध तपाईँको पार्टीले के गर्छ आगामी दिनमा भन्नुहोस्।
अब देश विरुद्ध देशद्रोही, गद्दार, दलाल, तस्कर, माफियाहरूलाई त तपाईँको हामीले भाटै भाटो भनेका छौँ नि। यिनीहरूलाई लखट्ने हो कि जेलमा हाल्ने हो कि,
बुलन्द आवाज निकाल्नुहोस्, तपाईँको आवाजमा दम हुनु पर्यो, तपाईँको पार्टीमा दम हुनु पर्यो। भन्नुहोस् जाँदा जाँदा
तपाईँको हामीले भनेकै छौँ त, पटक पटक भनिराखेका छौँ नि त। अब जय माटो भनिराखेका छौँ। यो देश र तपाईँको हामी नेपाली जनता एकताको सूत्रमा बाँध्यौँ, झगडा यताउति नगरौँ।
जय माटो भन्नुहोस्। देश माटोमा गइसक्यो, जनता माटोमा विलय भइसक्यो, अनि जय माटो भन्नुहोस्। कसको लागि माटो भन्नुहुन्छ? देशको जनतालाई बचाउने काम गर्नुहोस्, देश बचाउने काम गर्नुहोस्। खालि जय माटो भनेर नाराले मात्रै देश अगाडि बढ्न सक्दैन, देशको जनताले न्याय पाउँदैन, सुशासन व्यवस्था हुँदैन। काम गरेर देखाउनुहोस्।
अनि हाम्रो मात्र दोष हो त? अर्काले बिगारे त हाम्रो मात्र दोष हो?
त्यसलाई रोक्ने त तपाईँहरूको पनि त जिम्मेवारी हो नि त।
हामीले औँला उठाइरहेको छ त, आएको नहन्नु तपाईँ, हामीले मात्र औँला उठाएर हुन्छ? कोही तपाईँको भक्त छन् त, अन्ध भक्त छन् त क्या हो?
ल ल जाँदा जाँदा यो ल जाँदा जाँदा यो बालेन सरकारलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ तपाईँको हर्क साम्पाङको टिमबाट बताइदिनुहोस्।
सबैजना एकजुट हुनु पर्यो नि त। यिनीहरू काला ड्रेस लाउने, काला कोट लाउने, यिनीहरू नबोल्ने, मिडिया समक्ष नबोल्ने, जनतामा नआउने भएपछि यिनीहरू जाल जेल छल कपटमा छन्। नेपाल देशलाई कसरी हुन्छ सङ्कटमा पार्ने, गम्भीर अवस्थामा लाने, यता लडाइँ झैझगडा द्वन्द्व हत्या हिंसा चोरी डकैती यताउति तपाईँको समस्या समाधान गर्न नसक्ने पक्षमा छन् यिनीहरूले। जेसुकै गरोस्, आफू सुनका डल्ला बोकेर बस्यान्, करोडका बिटा बोकेर बस्यान्। यिनीहरूलाई 7-8वटा हेलिकप्टर अमेरिकाबाट पनि आउँछ भनेको छ। यिनीहरूलाई त्यही हेलिकप्टरमा भाग्ने तपाईँको सबैले सरसल्लाह दिए होला, त्यही भएर यिनीहरूले मतलब गरे छैनन्। त्यसैले म भन्न चाहन्छु, तिमीहरूले दानव दैत्य दुष्ट राक्षसको बानी मनलाई अन्त्य गरेर भगवानको जस्तो मन बनाऊ, भगवान बन। तिमीहरूलाई 3 करोड हामी नेपाली जनताले आश गरेर प्रधानमन्त्री, गृहमन्त्री, सांसद यताउति बनायो। यसको फाइदा लुटेर हामी नेपाली जनतालाई धेरै नेपाली जनताको टाउकोमा लात नहान। तिमीहरू सुध्रिने भए सुध्र, सुध्रेनौ भने ठाउँ छोड्न सक्दैनौ भने, अझ योभन्दा बढी गर्दै गयौ भने, गर्दै गयौ भने, गर्दै गयौ भने एक दिन नसरापौँ, मेरो सराप त फेरि लाग्छ। दया माया सबको छ कि मलाई
हस् त धन्यवाद, तपाईँको अमूल्य समय दिनुभएछ, अमूल्य अभिव्यक्ति दिनुभएकोमा सम्पूर्ण मिडियाबाट तपाईँलाई धन्यवाद।
ठाउँ पाउँदैन। तिमीहरूले जसरी देश जलाएर मान्छे मारेर नेता लहटेर तिमीहरू शासन सत्तामा गयौ, त्यसको चौबर हालतमा पुरो त फेरि नेपाली जनताले यो अर्को शक्तिले फेरि, त्यही भएर सुध्रिनुपर्छ भन्न चाहन्छु म। हस्, नमस्कार।